गर्दैछौँ र यहाँ हुनुहुन्छ।
त्यो बिना विभागीय होइन त।
ल नेपालको र नेपालको बेसमा भन्नुपर्दाखेरि कति दुःखलाग्दो कुराहरू दर्शकबिनहरू, धरान उपमहानगरपालिका जस्तो ठाउँमा यस्तो कार्यविधि भइराख्दाखेरि हामी लज्जित छौँ र हामी तपाईँहरूलाई देखाउन खोज्दैछौँ दर्शकबिनहरू। र के छ यहाँको अवस्थाहरू भन्ने चाहिँ 9:45 उहाँले हाजिर चाहिँ गरेर गइसक्नु भएको छ, तर मान्छे चाहिँ यहाँ नरहेको हामीलाई जानकारी आएको छ। उहाँ हाजिर गरेर कता जानुहुन्छ त्यो हामीलाई थाहा छैन।
आर्थिक विकास महाशाखाभित्र चाहिँ पर्यटन शाखा, उद्योग शाखा, सहकारी शाखा र पशुपक्षी शाखा छ।
जस्तै आज उहाँले हाजिर गर्नुभएको रहेछ, उहाँ चाहिँ भेटिएन क्या, हामी दुई तिन चक्कर लगायौँ क्या, भेटिएन क्या, कहाँ जानुभएको छ?
हाजिर चाहिँ 9:45 गर्नुभएको छ।
को प्रज्ञा म्याम, उहाँको बारेमा त मलाई केही पनि थाहा छैन।
यहाँ होइन,
अनि हाजिर गर्ने जस्तै
उहाँलाई नचेतौँ,
उहाँलाई थाहा छैन, यहाँ आउने नि उहाँ।
हामी प्रशासनमा हो नि त हाजिर गर्ने, यहाँ त आउनु नै भएको छैन।
यहाँ आउनुहुन्न कि
हाजिर
जस्तै यहाँ नआएको चाहिँ कति महिना भयो, कति वर्ष भयो भनिदिनुहोस् न।
हामीले त खालि यहाँ देखायो, यहाँ आयौँ मात्रै कि, अब त्यतातिर नजाउँ, हामी हाम्रो काम गरौँ कि।
होइन, अर्को सुन्नु तपाईँले यहाँ चाहिँ नआउनु भएको
दर्शकबिनहरू अहिले हामी हाजिरा चेक गरिसकेका छौँ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ धरान नगरपालिका उपमहानगरपालिकाभित्रको अवस्था अहिलेका अलिकति बिग्रेका जस्तो लाग्छ। हुनसक्छ यसलाई आफूले कार्यान्वयन गरेर फेरि सुल्झाउँछु भन्ने चाहिँ मेयर साहबले भनिसक्नु भएको छ। हामी उहाँको अवस्थाबारे हामी बुझ्छौँ र उहाँ कहाँ र कसरी हुनुहुन्छ त्यसको बारेमा हामी यो यहाँ चाहिँ यो फ्याँकिएको थियो र उहाँलाई अब हामी उहाँ हाजिरा गरेर कहाँ हुनुहुन्छ हामी उहाँसँग वास्तविकता बुझ्छौँ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। अब यसरी धरान उपमहानगरपालिकाभित्र चाहिँ अब के हुँदैछ र कस्तो हुनुपर्ने भन्ने कुरामा चाहिँ हामी अब पछि जानकारी गराउँछौँ दर्शकबिनहरू। दर्शकबिनहरू हामी उहाँको कार्यकक्षतिर जाँदैछौँ। अहिले उहाँ हाजिरा चाहिँ समयमा गर्नुभएको देखिन्छ। अब कार्यकक्षमा उहाँ हुनुहुन्छ कि हुनुहुन्न त्यो चाहिँ हामी हेर्न बाँकी छ। उहाँको कार्यकक्षसम्म हामी जान्छौँ र उहाँको कार्यकक्षमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने चाहिँ पछाडि नै थाहा हुन्छ र उहाँ कहाँ कति कारणले छैन भन्ने कुरो चाहिँ पछाडि नै थाहा हुन्छ।
दियो दियो
अचम्म खालको हाम्रो धरान उपमहानगरपालिकामा अचम्म खालको एउटा संरचना देखियो कि हामी बारम्बार यहाँ आइरहेछौँ र पनि होइन। प्रज्ञादेवी निरौला र वेद प्रसाद सापकोटाको जब हिजो लफडा भयो त्यो विषयलाई लिएर मैले हिजो एउटा भिडियो पोस्ट गरेको थिएँ होइन। र आज हामी कार्यालय समयमा यहाँ आएको छौँ। कार्यालय समयमा आउँदाखेरि प्रशासन महाशाखामा चाहिँ हामीले हाजिर गरेको छ कि छैन भनेर सोध्यौँ र यहाँको प्रशासकीय प्रमुख अधिकृतज्यूलाई पनि हामीले अनुमति लियौँ होइन। अनि तल जाँदाखेरि तल हाजिर गर्नुभएको रहेछ। हाजिर गरिसकेपछि अब उहाँको शाखा कहाँ हो भन्दा चाहिँ पर्यटन शाखा भन्नुभयो। पर्यटन शाखा खोजिरहेको यहाँ छैन। सूचना प्रविधि महाशाखामा आइरहेछौँ, वातावरण शाखा छ। प्रज्ञादेवी निरौलालाई कुन शाखामा राखिएको छ भन्ने कुरो चाहिँ हामीले चाहिँ थाहा भएन। यहीँको स्टाफहरूले पनि अहिलेसम्म हामीले देखाउनु भएको छैन, थाहा छैन।
यहाँको नगरपालिका कुनै स्टाफलाई पनि थाहा छैन।
यो थाहा छैन, खै कहाँ छ अब यो कोही शाखा महाशाखा पनि छैन। त्यो जुन सम्बन्धित संरचना छ त्यो संरचना अन्तर्गतको पनि एकाइ पनि देखिएन।
निमा सर, तर समयमा उहाँले हाजिर त गरेर गएको छ नि।
हजुर, हाजिर गर्नुभएको रहेछ, होइन। हामीले यी कुराहरूलाई पनि उठायौँ। उपमेयर, तत्कालीन उपमेयर, अहिलेको कार्यवाहक मेयरलाई पनि हामीले यो प्रश्न राख्यौँ। उहाँहरूले खालि आन्तरिक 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 भन्नुभयो क्या। हामी मिडियाकर्मी भइसकेपछि आन्तरिक होस् कि बाह्य होस्, यो वास्तविक भएको के हो? सेवाग्राहीले सेवा दिनुपर्नेमा उहाँहरू आफै आपसमा भिडन्त भएर चाहिँ डाङडाडुङ गरिरहेको छ। हिजोको दिनमा हर्क साङपा मेयर हुँदाखेरि यो हालत भएको भए यहाँको अन्य मिडियाहरूले त हजारौँ हजार भ्युज पुऱ्याउँथ्यो नि त, समाचारमा त छ्यापछुप आउँथ्यो नि त नि, होइन र? तर हामीले हर्क साङपाको बचाउ गरेको होइन। वास्तविक के हो भन्ने कुरा चाहिँ यो कुरो चाहिँ अब अगाडि हिजो मैले पहिलोचोटि पोस्ट गर्ने सायद म होला, अरू कसैले पनि केही पनि गर्नुभएको थिएन। जब मैले हालिसकेपछि अनि बिस्तारै बिस्तारै यी कुराहरूलाई चाहिँ फलोअप गरिरहेको त यो भएन क्या। सेवाग्राहीहरूलाई कसरी सेवा दिने? प्रज्ञादेवी निरौला, वेद प्रसाद सापकोटा कहाँ बस्छ भन्ने कुरा थाहै छैन, यहाँको कर्मचारीलाई थाहा छैन। अब यस्तो पनि हुन्छ।
भनेपछि हामी
यो त हर्क साङपाको पालादेखि कसरी अब उहाँको स्थान कहाँ हो, उहाँको महाशाखा कहाँ हो? हर्क साङपाले पनि यो विषयमा जवाब दिनुपर्ने हुन्छ। अहिलेको कार्यवाहक मेयरले जवाब दिनुपर्ने हुन्छ, प्रमुख प्रशासक अधिकृत जवाब दिनुपर्ने हुन्छ, प्रशासकीय महाशाखाबाट प्रशासक महाशाखाले जवाब दिनुपर्ने हुन्छ। कहाँ छ खोइ? यत्रो भयो हामीले खोजेको भेटिन त उहाँको त।
कि रोडमै बसेर गर्ने हो काम?
त्यो त बिना विभागीय तत्कालीन अवस्थामा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि बिना विभागीय मन्त्रालय पनि क्रिएट गरेको थियो क्या। प्रज्ञादेवी निरौलालाई हर्क साङपाङले बिना विभागीय बिना महाशाखाको एउटा पोस्टमा राखिदिनु भएको कि?
होइन? फेरि उहाँ अब यहाँबाट सरुवा भएर गएको पनि छैन होइन? अधिकृतलाई सोद्धाखेरि पनि उहाँ यहीँ हुनुहुन्छ भन्नुहुन्छ। तल फेरि आजै फेरि हाजिर गरेको छ।
फेरि हाजिर गरेकोमा देखिन्छ।
हाजिर गरिसकेको मान्छे त यहाँ हुनु पऱ्यो नि।
हाजिर कति बजेर कति मिनटमा गरेको छ?
हाजिर चाहिँ अब गरेको देख्यो त्यहाँनिर टाइम चाहिँ कति
9:45। 45।
9:45।
9:45 भनेपछि अब उहाँ चाहिँ जेस छिटो सरितो हुनुहुँदो रहेछ।
तर हाजिर चाहिँ
9:45मा हाजिर गरिसक्नु भएको रहेछ क्या उहाँले।
9:45मा, तर उहाँको विभागै छैन।
गर्ने विभाग पनि छैन, महाशाखा पनि छैन, मान्छे पनि छैन। अहिलेसम्म हामी यत्रो भयो होइन, मान्छे कहीँ देख्नु भएको छ तपाईँहरूले?
यहाँका कर्मचारीहरू अपरिचित हुन् कि के हो, उहाँको बारेमा केही जानकारी दिन चाहेको भएको छैन।
कर्मचारी पनि त्यस्तै, के अरे अब जनप्रतिनिधि पनि त्यस्तै। फेरि पनि हामी खोज्दैछौँ, हामी उहाँ कहाँ रहेछ खोज्दैछौँ है।
हामी
जाउँ,
अनि हाम्रा पुराना पहिलादेखि गर्ने
खोज्छौँ, ल हामी अहिले खोज्छौँ।
हामी खोज्छौँ, हामी
साथीहरू त देखिँदैन।
ल दर्शकबिनहरू हेर्न सक्नुहुन्छ नगरपालिकाको अवस्था यस्तो छ र अहिलेसम्म प्रज्ञादेवी भन्ने मान्छे चाहिँ यहाँ नदेखिएको र उहाँको जुन कार्यकक्ष हाजिर चाहिँ 9:45 गरिसक्नु भएको छ, तर उहाँहरू अहिलेसम्म
महाशाखा
विभाग उहाँको यो विभाग खुलेको छैन।
नागरिकको करदेखि उठेका तपाईँको करको तलब चाहिँ खाएका छन्,
अहिले तल पनि सोधेँ, तलबाट पर्यटन
होइन, यस्तो हो भने कर्मचारी मेरो सोध्नु पऱ्यो, म यहाँ छु होइन।
तर उहाँ यहाँ हुनुहुन्न।
त्यही त।
अब अरू साथीहरूको त अब हजुरहरूले सोध्दै जाउँ अब मलाई पनि प्रमुख प्रशासकीय अधिकृतलाई सोध्नु, हामी त माथि गएर
ल धरान नगरपालिका, धरान उपमहानगरपालिकाभित्रको अहिलेको अवस्था हामी जस्तोको तस्तै देखाउँदैछौँ।
अनि हामीले त यहाँ छ पर्यटन महाशाखा भनौँ, पर्यटन महाशाखा कहीँ पनि छैन रहेछ यहाँनिर।
दर्शकबिनहरू
के कसले भन्यो,
पर्यटन महाशाखा तल बुझ्दाखेरि
हेर्न सक्नुहुन्छ।
जसले त्यो भनेर इन्फर्मेसन दिनुभयो नि, उहाँले केही बुझेर दिनुभएको होला नि त, उहाँलाई गएर बुझ्दा भयो नि त।
हजुर
नभए त उहाँले जस्तै मैले उहाँ छ भनेर जहाँबाट तपाईँलाई दुःख दिने त मेरो नियत भएन हो।
सामाजिक महाशाखामा हेऱ्यौँ, त्यहाँनिर चाहिँ पर्यटनको
कसले भन्यो त त्यो उहाँ चाहिँ जुनले चाहिँ
लु त
जसले भन्यो त उहाँलाई सोध्नु पऱ्यो नि भनेको चाहिँ मेरो।
दर्शकबिनहरू हामी उहाँहरूलाई खोज्दैछौँ र अहिले हामी उहाँकै के छ त आज 9:45 उहाँले तपाईँको चाहिँ प्रज्ञा देवी निरौला उहाँको कार्यकक्षमा हुनुहुन्न, कार्यकक्ष पनि थाहा छैन, तर उहाँ हाजिरा चाहिँ गरेर जानुभएको छ।
हामी खोज्दैछौँ प्रज्ञा देवी निरौला, उहाँको कार्यकक्ष बनाउनु हो, कर्मचारी तर हामी फेरि गर्दैछौँ।
के रहेछ त यो देशको अवस्था, धरान उपमहानगरपालिकाको अवस्था भनेर चाहिँ हामी खोजिरहेका छौँ। दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, यो दर्शकबिनहरू नेपालमा अनौठो चिज भइरहेको छ र यो चिजहरूलाई चाहिँ हामीले जस्तोको तस्तै प्रत्यक्ष देखाउन खोजेका छौँ, तर धरान उपमहानगरपालिकाभित्रको अवस्था भनेको चाहिँ अलिकति नाजुक देखिन्छ। प्रज्ञादेवी निरौला भन्ने मान्छे चाहिँ उहाँको हाजिर चाहिँ 9:45 यति फास्ट गरेको देखिन्छ, तर उहाँ कार्यकक्षमा नभएको हुँदाखेरि हामीलाई अचम्म आउँछ। यो प्रशासन महाशाखा हामी देखाउँदैछौँ,
यो गुमरामा रहेछ त अब
भनेपछि दाइ त्यो
तर यहाँ हुनुहुन्छ।
बिना विभागीय
बिना विभागीय होइन त।
ल नेपालको र नेपालको बेसमा भन्नुपर्दाखेरि कति दुःखलाग्दो कुराहरू दर्शकबिनहरू, धरान उपमहानगरपालिका जस्तो ठाउँमा यस्तो कार्यविधि भइराख्दाखेरि हामी लज्जित छौँ र हामी तपाईँहरूलाई देखाउन खोज्दैछौँ दर्शकबिनहरू।
कहाँ कहाँ बेसर कहाँ जानु?
र के छ यहाँको अवस्थाहरू भन्ने चाहिँ 9:45 उहाँले हाजिर चाहिँ गरेर गइसक्नु भएको छ, तर मान्छे चाहिँ यहाँ नरहेको हामीलाई जानकारी आएको छ। उहाँ हाजिर गरेर कता जानुहुन्छ त्यो हामीलाई थाहा छैन।
आर्थिक विकास महाशाखाभित्र चाहिँ पर्यटन शाखा, उद्योग शाखा, सहकारी शाखा र पशुपक्षी शाखा छ।
जस्तै आज उहाँले हाजिर गर्नुभएको रहेछ, उहाँ चाहिँ भेटिएन क्या, हामी दुई तिन चक्कर लगायौँ क्या, भेटिएन क्या, कहाँ जानुभएको छ?
हाजिर चाहिँ 9:45मा गर्नुभएको छ।
को प्रज्ञा म्याम, उहाँको बारेमा त मलाई केही पनि थाहा छैन।
अनि हाजिर गर्ने जस्तै
होइन, उहाँलाई थाहा छैन, यहाँ
उहाँहरूलाई नचिन्नु,
हामी प्रशासनमा हो नि त हाजिर गर्ने, यहाँ त आउनु नै भएको
आउने नि त उहाँ।
यहाँ आउनुहुन्न कि
छैन।
हाजिर
यहाँ नआएपछि कति महिना भयो, कति वर्ष भयो भन्नुहोस् न,
हामीले त खालि यहाँ देखायो, यहाँ आयौँ मात्रै कि, अब त्यतातिर नजाउँ, हामी हाम्रो काम गरौँ कि मान्छे
होइन, अर्को प्रश्न गरेँ तपाईँलाई, यहाँ चाहिँ नआउनु भएको कतिको भन्नुभयो
कति कति महिना कति वर्ष भयो भन्नुहोस् त, यति मात्र भन्नुहोस्।
खोज्ने सकियो।
यहाँ त भयो होला 6-7 महिनै भयो।
6-7 महिना भयो भनेपछि हाजिर गर्नुहुन्छ जानुहुँदो रहेछ भनेको थाहा भयो, तपाईँलाई थाहा भएन।
भनेपछि तपाईँको अनुमानमा
त्यो चाहिँ मलाई थाहा
तर हामीले तल हेर्दा चाहिँ हाजिर गर्नुभयो, अहिले हामी हाजिर गरेको त सरासरी यहाँ दुई चक्कर लगायौँ, बल्ल बल्ल उहाँको महाशाखा यहाँ रहेछ भनेर बुझ्यौँ हामी।
अब हाकिमकोमा जाउँ, हाकिमकोमा छोडिदिउँ।
ल धन्यवाद जानकारीको लागि।
मलाई जहाँसम्म लाग्छ उहाँ 6-7 महिना नआइसकेको जानकारी आइसके पछाडि मलाई लाग्छ उहाँले हामीलाई जानकारी गराएअनुसार चाहिँ यहाँबाट माथि
दर्शकबिनहरू, यो धरान उपमहानगरपालिकाको अहिलेका जुन गतिविधि कुद्या छ यसले चाहिँ यो यहाँको सबै महासङ्घले चाहिँ कसैलाई पनि थाहा छैन प्रज्ञादेवी निरौला भन्ने व्यक्ति चाहिँ हाजिर गर्ने, पैसा लिने, जाने मात्रै।
र आर्थिक विकास महाशाखा, आर्थिक विकास तथा पर्यटन महाशाखामा प्रज्ञा देवी निरौलाको आफ्नो कार्यकक्ष, तर उहाँ 6-7 महिना भएको रहेछ, हाजिर गर्दै जाँदै हाजिर गर्दै जाँदै हल्का सानपान अलिकति कडा भनिएको थियो।
अब हामी उहाँसँग कुराकानी गर्नु खोजेका छौँ, तर उहाँ हामीसँग भेटभाट छैन।
प्रमुख प्रशासकीय
चौलागाईको यहाँ
हामी उहाँसँग कुराकानी गर्नु जाँदैछौँ र
अधिकृतलाई हामीले दुई तिनचोटि अपडाउन गऱ्यौँ।
प्रशासकीय अधिकृतको अफिसमा यति बेला
उहाँको कर्मचारी
अन्त्यमा
आइसकेका छौँ र उहाँहरूले हामीलाई अलिकति
कहाँ छ, हाजिर गरिसक्दासम्म
प्रशासन प्रमुख
गुमराह भइरहनु भएको छ। माथि
उहाँले के गर्यो
कार्यकक्षमा आयो।
माथि तल तल हामी धेरैचोटि
र त्यसको बारेमा हामी सोध्छौँ।
प्रज्ञा देवी
गरिसकेका छौँ, हामी
र
निरौलाले आज
थाकिसक्यौँ। अब
प्रज्ञादेवी निरौलालाई चाहिँ
9:45मा हाजिर गरेर
ल अब हामी उहाँसँग डाइरेक्ट हामी
उहाँले
उहाँ
कुराकानी
जागिरमा
कार्यकक्षमा हेर्न
सोध्नेछौँ कि हामीले
राखिसकेपछि
लगाएर भेटिएन।
तपाईँहरूलाई देखाइरहेका छौँ।
छ छैन भनेर चाहिँ पक्कै पनि उहाँले देखाउनुपर्छ होला।
ल यति बेला चाहिँ अब प्रशासकीय प्रमुख अब यहाँ चाहिँ कर्मचारीको उहाँ भन्नुहुन्छ उहाँ माथि जा तल जा, हामी 5 चोटिभन्दा बेसी हो तल माथि गऱ्यौँ, तर उहाँको विभागै छैन। विभाग बेगरको पनि प्रज्ञादेवी निरौलाको विभागै छैन उहाँको।
प्रज्ञा देवी निरौलाको विभाग देखिएन।
उहाँले हामीलाई 18 नम्बर पठाउनु भयो, हामी धेरैचोटि गयौँ तर उहाँको विभागै छैन, तर उहाँ चाहिँ हाजिर चाहिँ गर्नुहुन्छ।
7 महिनादेखि धरान यहाँ देखै पर्नु भएको छैन। खास यो यस्तो विभागै बेगरको पनि हुन्छ र यो?
अब यो चाहिँ म आउनुभन्दा अगाडिदेखिको विवाद हो रहेछ होइन। भूपेन्द्र राई सर हुनुहुन्थ्यो त्यति बेला, उहाँको पालामा चाहिँ भएको विवादलाई समाधान गर्नको लागि तत्कालीन अवस्थामा गरेको व्यवस्था होला। म आएपछि कुनै त्यस्तो निर्णय भएको छैन। उहाँको चाहिँ शाखा जिम्मेवारी तत्कालीन अवस्थामा तोकिएको थियो, पर्यटन शाखा हो, पर्यटन महाशाखा होइन सर, पर्यटन महाशाखा हो। र मेरो कार्यकालमा आइसकेपछि मैले मेयर साहबसँग, तत्कालीन मेयर साहब हुनुहुन्थ्यो, मेयर साहबसँग चाहिँ उहाँलाई वरिष्ठ कर्मचारी भएको हुनाले जिम्मेवारी दिनुपर्छ भन्ने विषयमा पटक पटक चाहिँ संवाद गरेको छु। म आउँदाखेरि उहाँको तलब रोकिएको अवस्था थियो। मैले आएपछि चाहिँ कर्मचारीको तलब रोक्नु हुँदैन भनेर उहाँलाई तलब भत्ता भुक्तानी नियमित रूपमा गरिरहेको अवस्था छ र तोकिएको ठाउँमा काम गर्नु सम्बन्धित कर्मचारीको जिम्मेवारी जवाबदेहिताभित्र पर्छ। यो कुरा त्यो हो।
तपाईँले भन्नुभयो तोकिएको काम क्षेत्रमा उहाँले आफ्नो कार्यालय समय अवधि त्यहाँ काम गर्नुपर्छ, तर उहाँ त्यहाँ नभएको लगभग 6-7 महिना भयो भन्ने हामीले जानकारी पायौँ। हाजिरी भइरहेछ, काम गर्नु भएको छैन, यो के हो?
अब यो विषय चाहिँ सम्बन्धित कर्मचारीको गैर जिम्मेवारीपन हो। उहाँलाई तोकिएको जस्तै कार्यालयले जहाँ काम लगायो त्यहाँ काम गर्नुपर्छ नि त, होइन? कानुन बमोजिम जहाँ काम लगायो उहाँको जे आवश्यकता छ, कार्यालयले जे देख्यो त्यो गर्नुपर्ने अवस्था हो। र विगतमै उहाँलाई पर्यटन महाशाखाको जिम्मेवारी दिएको अवस्था थियो र त्यही महाशाखामा बसेर काम गर्नुपर्ने अवस्था। र उहाँको के छ भने हाजिर गर्ने र जाने उहाँको त्यो एउटा व्यक्तिगत स्वभाव छ, त्यो स्वभाव हो।
अब त्यस्तो कर्मचारीहरूले 6-6 महिनादेखि राखिराखेको रहेछ।
पालिराख्नु भएको छ नि त नगरपालिकाले।
जब तपाईँले नै भन्नुभयो कि मेयरहरूको समय पालामा तलब रोका गरिएको छ, अब फेरि तपाईँ आएपछि तलब फुका गर्नुभयो, दिनुभयो, यसरी नै पुलपुलाएर राख्ने हो कि फेरि के गर्नुहुन्छ? अब चाहिँ भन्नुहोस् न। अब कार्यालयमा ढाङढाङ ढुङढुङ पनि गरिएको देख्यो पछिल्लो समयमा आएर।
अब यहाँहरू विषयवस्तुमा आउनु भएको छैन। मेरो सरुवा भएको अवस्था थियो। मेरो सरुवा भएको 2-3 दिन मात्रै भएको थिएन। म काठमाडौँ विशेष कामले गएको थिएँ र उहाँले चाहिँ यहाँ मलाई मेरो रवाना गर्नुभएको छ। कार्यालय समयभन्दा बाहिर चलानी प्रयोग गरेर उहाँले आफूले रवाना मलाई गर्नुभएको छ र उहाँलाई त्यो गर्ने अख्तियारी पनि छैन। मेरो रवाना मैले आफैले सही गरेर जाने हो, होइन?
ओहो, हुँदा हुँदा यहाँसम्म पुगिसकेको रहेछ।
हाकिमको धरी
ल हेर्नुहोस् त,
त्यो स्थिति विगतमा त्यो पनि त्यो के अरे भूपेन्द्र राईले पनि त्यो स्थिति थियो र त्यसमा कानुनी कारवाही समेत भएको अवस्था थियो र उहाँले सर्वोच्च अदालतमा एउटा चाहिँ मभन्दा जुनियर कर्मचारी खटाइएकोले सिनियर कर्मचारी खटाइमा भनेर एउटा रिट निवेदन दिनुभएको थियो।
रवाना गर्ने भइसक्यो।
त्यो रिट निवेदनमा विगत 1 वर्ष अगाडि नै फैसला भएको हो र त्यो रिट निवेदन म मुख्यमन्त्री कार्यालय प्रशासन शाखा हुँदा यहाँको उजुरी त्यहाँ गएको थियो र मन्त्रालयले त्यहाँबाट मलाई खटाउँदाखेरि त्यो विषयले तपाईँलाई त्यहाँ कुनै असर पर्दैन, तपाईँ सिनियर कर्मचारी खटाइएको छ, यो सेटलमेन्ट गरेर पठाएको विषय हो भनेको थियो। फेरि अब फैसला कार्यान्वयन गर्ने क्रममा अहिले मेरो सरुवा भएको छ र सरुवा भएर कानुनका म्यादभित्र 21 दिनभित्र रवाना लिनुपर्ने जिम्मेवारी हुन्छ कुनै पनि कर्मचारीको र मेरो अनुपस्थितिमा उहाँले मेरो रवाना गर्नुभएको छ। यो अनधिकृत काम उहाँले गर्नुभएको छ, त्यो विषय हो। र अब त्यो 6 महिनाको गैलकट्टी गर्ने विषयमा हामीले चाहिँ अब उहाँलाई अगाडि कारवाही अगाडि बढाउँछौँ।
अब हाकिम साहबसँग हामी कुरा गरिराख्दाखेरि उहाँले प्रत्येक दिन आएर हाजिर गरेर जाँदो रहेछ, काम नगर्नु हुँदो रहेछ भनेरै बुझ्नुपर्छ होला। उहाँलाई कानुनी प्रक्रियाको दायरामा ल्याउँदाखेरि कस्तो कारवाही हुन्छ सर?
अब हामीलाई चाहिँ अब यो प्रदेश सरकारबाट निर्माण गरेको स्थानीय सरकार सम्बन्धी कानुन, स्थानीय कर्मचारी सम्बन्धी प्रदेश कानुन बमोजिम उहाँलाई कारवाही स्पष्टीकरण सोध्ने लगायतका कामहरू हुन्छन्। अब उहाँलाई गैलकट्टी गर्नेसम्मको विधाले नपुगेमा उहाँको गैलकट्टी गर्नेसम्मको चाहिँ हाम्रो अख्तियारी हुन्छ र त्यो अनुसार अब कार्यपालिकाले पनि त्यो हामीलाई चाहिँ के निर्देशन दिन्छ त्यो अनुसार अगाडि बढ्छ।
तपाईँ यहाँ जिम्मेवारी सम्हाल्नु भएको निकै लामो समय पनि भइसक्यो। तपाईँ आएभन्दा अगाडिदेखि नै त्यस्तो उहाँको स्वभाव छ भन्नुभयो, तपाईँ आएको पनि यति समय भइसक्यो होइन? उहाँलाई चलाउन नसक्नु के पोलिटिकल दबाब हो तपाईँलाई कि के हो?
होइन, केही छैन, केही छैन, मलाई कसैको दबाब छैन।
किन चलाउन सक्नु भएको छैन, किन यस्तो भइरहेछ?
किन यस्तो भयो त?
तपाईँ
पदीय मर्यादा भन्दा प्रमुख प्रशासकीय अधिकृतलाई सरुवा गर्ने क्षमता कसरी राख्यो होला? ल
एउटा साधारण कर्मचारीले
होइन, त्यो त अब उहाँको व्यक्तिगत स्वभाव होला। त्यस विषयमा पनि हामीले चाहिँ अब कार्यपालिका सुन्नु होइन, म यहाँलाई भन्दैछु, कार्यपालिकामा यो विषय जान्छ, कार्यपालिकाले जे निर्देशन गर्छ त्यो अनुसार हामी अगाडि बढ्छौँ।
भन्छ, तपाईँहरू व्यक्ति स्वभाव भनेर मात्र राख्नुहुन्छ।
आज चाहिँ तपाईँको कर्मचारी कहाँ छन्? हाजिरी छ आज कहाँ छन्?
मैले खोजिरहेको छु।
अब हामीले मिडियाबाट सूचना जाहेर गर्दा हुन्छ कि हुँदैन? प्रज्ञादेवी निरौला हराएको सूचना भन्दा के फरक पर्ला?
होइन, यो विषय चाहिँ यहाँहरूको विषय हो, उहाँ कार्यालयमै हाजिर हुनुहुन्छ, अन्त हराएको सूचना भन्ने कुरा
तर हामी यत्रो यत्रो चाह्यौँ, 3-4 चोटि अपडाउन गऱ्यौँ, कहीँ पनि छैन।
सबै कोठामा हामी लगभग पुगिसक्यौँ।
यहाँसम्म कि हामीले उहाँको महाशाखा कहाँ छ भन्ने कुरा पत्ता लगाउन गाह्रो, मान्छे त खोज्न परे जाओस्।
ठिक छ।
र कर्मचारीलाई पनि प्रज्ञादेवी निरौलाको महाशाखा कहाँ हो भनेर थाहा छैन रहेछ।
अब
यो कस्तो कस्तो हालत हो, यो कस्तो बेहाल हो यो।
होइन, त्यो विषय चाहिँ अहिले सृजित समस्या होइन, त्यो विगतकै समस्या हो। अहिले हामीले धेरै समस्या समाधान गर्ने प्रयास गरेका छौँ र उहाँलाई पनि उहाँलाई सुन्नुहोस्, म भनिरहेको छु अहिलेसम्म भनेर अब यो एक दिन दुई दिनमा सृजित हुने समस्या यो समाधान हुने कुरो होइन।
भनेपछि विगतको समस्या भन्नु, विगतको समस्या हो भने अहिलेसम्म
उहाँलाई निश्चित जिम्मेवारी दिएर पदमा फर्काउने हामी प्रयास गर्छौँ,
प्रयास मात्रै गर्छौँ, प्रयास
अझै पदमै फर्काउने प्रयास गर्नुहुन्छ कि कारवाही गर्नुहुन्छ?
अझै पदमा,
मात्रै गर्नुहुन्छ, प्रयास मात्रै गर्छौँ।
कारवाही पनि गर्छौँ।
अब यस्तो गर्ने कर्मचारीलाई पनि अझै फेरि पदमै राख्नुहुन्छ?
पदमा अब स्थायी कर्मचारीलाई विभागीय कारवाही गर्ने होइन, स्पष्टीकरण सोध्ने, कानुन बमोजिम उहाँलाई जिम्मेवारी दिने, जिम्मेवारी बमोजिम काम कारवाही नगरेमा कानुन बमोजिम कारवाही गर्ने, स्पष्टीकरण सोध्ने लगायतका कामहरू प्रक्रिया हुन्छ कानुनको, त्यो प्रक्रिया बमोजिम हामीले अगाडि बढ्छौँ।
निकम्मा देखियो क्या तपाईँलाई उल्टै सरुवा गराइदियो, फेरि तपाईँ प्रयास गर्दै हुनुहुन्छ, अझै मनाउँदै हुनुहुन्छ क्या अझै।
होइन, अब अहिले यहाँले जुन प्रश्न गर्दै हुनुहुन्छ नि, म निकम्मा हो कि यहाँको विगतदेखिको व्यवस्था निकम्मा हो, यो कुरा चाहिँ यहाँले बुझ्नु।
हजुर,
अहिले मलाई
मेयर हर्क साङ्पाको पालामा त तपाईँले भन्यो तलब रोका सम्म त गरिदिएको रहेछ त नि।
ब्लेम नलाउनुहोस् तपाईँले, होइन। यहाँ चाहिँ अब जस्तै पत्रकार पनि हुनुहुन्छ, पत्रकारको चाहिँ एउटा सही सत्य सूचना प्रसारण गर्ने हो र त्यसलाई अनर्गल ढङ्गले प्रचार गरेर कुनै पनि द्वन्द्व निम्त्याउने काम चाहिँ गर्नु भएन।
जस्तो
हामी कानुन बमोजिम अगाडि बढ्छौँ र निकम्मा भन्ने कुरा तपाईँले एउटा चाहिँ त्यो निकृष्ट शब्द प्रयोग गर्नुभयो, त्यसमा मेरो आपत्ति छ,
भनेपछि
जस्तो जस्तो सर
होइन।
त्यो सही भएको छ नि तपाईँलाई।
तपाईँले भन्नुभयो, पहिलादेखि नै भन्नुभयो तपाईँले पूर्व
छैन, तपाईँको त्यो शब्द जुन एउटा चाहिँ एउटा पूर्वाग्रही शब्द प्रयोग गर्नुभएको छ नि, मैले विगत एक वर्षमा के गरेँ भने त्यहाँहरू अगाडि छर्लङ्ग छ, कसरी अफिस चलाएँ भन्ने कुरा पनि छर्लङ्ग छ, अफिस कस्तो अवस्था थियो र कस्तो अवस्था ल्याएँ भन्ने कुरा पनि छर्लङ्ग छ र हरेक विषयमा हरेक कुराको समाधान गर्दै अगाडि बढ्ने, समस्याबाट भागेको भए त म त्यति बेला भागिहाल्थेँ नि।
हजुर,
यहाँ व्यापक द्वन्द्व थियो, होइन, झुन्ड झुन्डको द्वन्द्व थियो, होइन, कार्यालयमा बस्ने अवस्था थिएन।
हो,
त्यो अवस्थामा पनि मैले समस्या समाधान गरेर अगाडि बढेको विषयमा तपाईँले जुन एउटा निकृष्ट शब्द प्रयोग गर्नुभयो नि, त्यो शब्दप्रति चाहिँ मेरो आपत्ति छ।
आपत्ति छ।
अब हाकिम साहबलाई ठ्याक्क मैले भन्नुपर्दाखेरि जस्तो तपाईँ हाकिम भएर बसिराख्नु, एकैछिन हाकिम साहबलाई मैले रिक्वेस्ट गरेँ, एकैछिन
अब मैले आफ्नो कुरा भनिसकेँ, होइन। अरू कुरा एउटा कुरो मैले यहाँको पत्रकारिताको के चाहिँ छ भने कार्यालयमा भएको साना साना कुराहरूलाई द्वन्द्व, समाजमा द्वन्द्व
एउटा रिक्वेस्ट छ
होइन
फैलाएर कार्यालयलाई अस्थिर बनाउने काम पनि पत्रकार जगतले गरेको छ।
अब त्यतातिर एकैछिन
यो पनि मैले पत्रकारिता जगतलाई मैले अब यहाँले मलाई निकममा भनेको हुनाले त्यसको जवाब मैले त्यसरी दिएँ।
हजुर हजुर, भनेपछि तपाईँ मजबुत हुनुहुन्छ, तपाईँ आफैले सरुवा गर्ने हिम्मत राख्ने।
मजबुत छैन, त्यस्ता कर्मचारीलाई कारवाही हुन्छ।
अहिले तपाईँले पहिल्यैदेखि
कार्यपालिकामा मैले निवेदन दिएको छु, मैले प्रमुख नगर प्रमुख समक्ष, कार्यवाहक नगर प्रमुख समक्ष यो विषयमा यसरी अन्याय परेको हुनाले कारवाही गरिदिनु भनेर निवेदन दिएको छु।
हजुर,
अब कार्यपालिकाले जे निर्णय गर्छ त्यो कार्यपालिकाले गरेपछि अगाडि बढ्छ र यो विषय चाहिँ कार्यपालिकाको निर्णय सार्वजनिकरण गर्ने काम नगरपालिकाको प्रवक्ताले गर्नुहुन्छ। मैले आफ्नो भनाइ अहिलेलाई यति नै राखेँ है। ल, नमस्कार, नमस्कार, ल हस्।
यति नै। हस् त धन्यवाद। यहाँ चाहिँ हाम्रो सानो कुरा भएको थियो, हाकिम साहबसँग केही कुराहरू सोध्नु थियो, उहाँ मान्नु भएन, ठिक छ, हामी पछाडि कुरा गर्छौँ।
यो धेरै पहिलादेखि भनेको चाहिँ यो धन्दाको कहिल्यै
हस् त धन्यवाद।
यो।
उसले चाहिँ अहिलेसम्म धराने जनतालाई विगत 1.5 वर्षदेखि राजनतालाई धोकामा राखिएको भन्ने हामीले जानकारी पायौँ।
दर्शकहरू, यहाँ अम्बिका प्रसाद चौलागाईसँग हाम्रो कुरा भएको थियो, उहाँलाई कारवाही गर्ने र नगर समितिका
किन भन्दाखेरि यसको
दर्शकहरू, हामी अम्बिका प्रसाद चौलागाई प्रमुख कार्यालय धरान उपमहानगरपालिकामा आज विशेष कुराकानी गरेका छौँ र पछिल्लो समय धरान उपमहानगरपालिकाको कार्यालयमा घटेका घटना विषयमा आज कुरा गर्दै गर्दाखेरि उहाँले चाहिँ प्रज्ञा देवी निरौला जो आरोपित हुनुहुन्छ, उहाँले चाहिँ प्रमुख प्रशासकीय अधिकृतकै रवाना गरेको, अख्तियारको काम गरेको भन्ने कुरा चाहिँ यहाँका।
कुराकानीमा चाहिँ उहाँसँग कुरा गरिसकेका छौँ। र दर्शकहरू, आज हामी र धेरै कुराहरू हामीले गर्नु बाँकी थियो, उहाँ हामीसँग कुरा गर्नु मान्नु भएन। र दर्शकहरू, आज हामी उहाँहरूको कार्यक्रमसँग हामी जोडिँदै आजको कार्यक्रमदेखि म अन्तिम प्रश्न जवाब मान्नु भएन र आजको कार्यक्रमदेखि मैले बिदा लिँदै म धरान 4 अनलाइन खबरदेखि हस् त धन्यवाद।